सम्पूर्ण गुरुवर्गप्रति उच्च सम्मानका साथै कोटी कोटी नमन प्रकट गर्दछु। आज गुरुपुर्णिमाको दिन सम्पूर्ण पाठहरू सिकाउनुहुने आदरणीय गुरुहरूप्रति नतमस्तक छु। शिक्षक भनेको त्यस्तो व्यक्ति हो जसलाई नेपाली समाजमा धेरै सम्मान गरिन्छ। गुरु सधैँ उसको र उनको विद्यार्थीहरूलाई उज्जवल शिक्षाको साथ मद्दत गर्दछ र विद्यार्थीलाई सम्मानमा उत्कृष्ट बन्नु दिन्छ। राम्रो शिक्षकले सधैँ आफ्ना विद्यार्थीहरूलाई नै आफ्नो गुरुको छवि देख्न सक्दछन्। गुरुपुर्णिमा एक विशेष दिन हो जुन हिन्दू संस्कृति अनुसार गुरुलाई समर्पित छ। नेपाली शिक्षक दिवस श्रावण महिनामा आउँछ। यस दिन विद्यार्थीहरूले अभिवादन, मिठाई र तिनीहरूलाई सम्झना गरेर शिक्षकहरूको सम्मान गर्दछन्। स्कुलहरूले बहस, निबन्ध प्रतियोगिता आदि शिक्षकलाई समर्पण गर्ने जस्ता विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दछ। मलाई थाहा थिएन कि विद्यार्थीहरू आफ्ना शिक्षकहरूसँग साथी हुन सक्छन्। जबसम्म तपाईसँग भेट गर्नुहुन्न, तपाईँ शिक्षक भन्दा अगाडि जानुभयो र मेरो सल्लाहकार र साथी बन्नुभयो। म गहिरो सम्मान र कृतज्ञ छु। धन्य गुरुपुर्णिमा। मानिसहरू आउँछन् र जान्छन्, तर शिक्षक सधैँभरि हाम्रो हृदयमा रहन्छ, किनभने तपाईँले हामीलाई धेरै कुरा सिकाउनु भयो जुन जीवनमा हामीलाई धेरै मद्दत गर्दछ। र तपाईँले हामीलाई सिकाउनु भएको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जरालाई सम्झनु हो। यसको लागि धन्यवाद। मलाई थाहा छ कहिलेकाहीँ म र मेरा साथीहरू असहनीय थिए, तर तपाईँ जहिले पनि हामीसँग कुराकानी गर्न सक्षम हुनुहुन्थ्यो। कहिलेकाहीँ तपाईँले मेरो लागि गर्नुभएका कामका लागि म धन्यवाद दिँदिनँ, तर अब मैले महसुस गरेँ कि तपाईँ विश्वका विद्वान शिक्षक हुनुहुन्छ र म तपाईँलाई धेरै आभारी छु। त्यहाँ शिक्षकहरू धेरै प्रकारका हुन्छन्, तीमध्ये केही राम्रो छन् त अरूलाई खराब छन्। कसैले हाम्रो आत्मसम्मानलाई बिगार्दछन् र केहीले हामीलाई आफूमा विश्वास गराउँदछन्। तपाईँ वास्तवमा एक शिक्षक हुनुहुन्छ, हामीलाई हाम्रो विश्वासमा विश्वास गराउनुहुन्छ। हामीलाई दयालु हुनको लागि धन्यवाद। तपाईँ मलाई कसरी राम्रो व्यवहार गर्ने भनेर देखाउनुहुन्छ। तपाईँले मलाई अमूल्य पाठहरू सिकाउनुहुन्छ र तपाईँले मेरा गल्तीहरूबाट पाठ सिकाउनुहुन्छ। यो भन्नको लागि म तपाईँको कदर गर्छु र तपाईँ मेरा लागि के गर्नुहुन्छ अपर्याप्त छ। धन्य गुरुपुर्णिमा। तपाईँ जहिले पनि उत्कृष्ट शिक्षक हुनुहुन्छ र जसले हाम्रो आत्मालाई आफ्नो ज्योतिले उज्यालो पार्नुभयो। हामी सबैलाई राम्रो बनाउन तपाईँले गर्नुभएको सबै प्रयास र कडा परिश्रमलाई साधारण शब्दमा कहिले पनि वर्णन गर्न सक्दिनँ। म तपाईँ जस्तो शिक्षक पाएकोमा मात्र कृतज्ञ छु। हाम्रा अभिभावकले हामीलाई जीवन दिए र तपाईँले हामीलाई कसरी बाँच्न सिकाउनु भयो। तपाईँले अखण्डता र इमान्दारिता र हाम्रो चरित्रको लागि उत्कृष्टता देखाउनु भयो। तपाईँले मलाई सबै कुरा सिकाउनु भएको छ। तपाईँको लागि मलाई लाग्दैन कि अध्ययन बोरिङ छ। हाम्रो लागि तपाईँ ज्ञान र बुद्धिले भरिएको हुनुहुन्छ। यो सबै कुराको महत्त्व छ। तपाईँलाई म मेरो शिक्षकको रूपमा पाउनु नै मेरो लागि सबैभन्दा राम्रो उपहार हो जुन मैले प्राप्त गरेको छु। तपाईँको समर्थन र समझदारीले गर्दा म शिक्षित छु। म धेरै आभारी छु र खुसीले पूर्ण छु जसको कारण तपाईँ हुनुहुन्छ। सबै कुराको लागि धन्यवाद। एक असल शिक्षक सफलताको पथ हो। म तपाईँलाई भेट्न पाएकोमा भाग्यशाली छु र तपाईँ एक अद्भुत मित्र र मेरो सबैभन्दा ठुलो सहयोगी हुनुभएको छ। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँको विद्यार्थी हुनु वास्तवमै एक आशिष हो। मैले तपाईँबाट धेरै कुरा सिकेको छु। तपाईँ कुनै शङ्का बिना नै उत्कृष्ट शिक्षक र एक अविश्वसनीय व्यक्ति हुनुहुन्छ। मसँग धेरै राम्रा सम्झनाहरू छन् जुन तपाईँले मेरो स्कुलका वर्षहरूमा सिर्जना गर्न मद्दत गर्नुभयो। तपाईँको विद्यार्थी हुन पाउँदा खुसी लागेको छ र म तपाईँलाई सधैँ संसारको सर्वश्रेष्ठ शिक्षकको रूपमा सम्झनेछु। यो तपाईँलाई भन्नका लागि अविश्वसनीय अवसर हो कि तपाईँ सम्पूर्ण विश्वमा सबैभन्दा बुद्धिमान, प्रतिभाशाली र दयालु शिक्षक हुनुहुन्छ। मेरो जीवनमा सबैभन्दा बढी सधैँ प्रेरणा दिइरहनु भएकोमा धन्यवाद पनि छ। तपाईँले हामीलाई मात्र विषय शिक्षा दिनु भएन, तर तपाईँले हामीलाई जीवन पनि सिकाउनु भयो। प्रत्येकचोटि मलाई समस्या वा कुनै कठिनाइ भएमा म तपाईँको बुद्धिमान शब्दहरू सम्झन्छु र धन्यवाद र दयालु शिक्षक हुनुभएकोमा। तपाईँ साँच्चीकै विशेष शिक्षक हुनुहुन्थ्यो। तपाईँले हामीमा सधैँ विश्वास गर्नुहुन्थ्यो र यही कारणले गर्दा हामी आफैमा पनि विश्वास राख्छौँ। त्यसको लागि धन्यवाद र गुरुपुर्णिमाको लाखौँ लाख शुभकामना। र अहिलेसम्म शिक्षा दिनुहुने सम्पूर्ण गुरुहरूप्रति नतमस्तक।